अहिले होइन, झन् आउनुभयो, तर तपाईँ यहाँ भए पनि अब हिरोइनको मोबाइलमा चाहिँ के छ भन्ने प्रश्न सोध्न मन लाग्यो कि।
छेउरीमा माया फिजाइ बाहिर बाहिर रिसाउँछौ, तिमीलाई साह्रै सुहाउँछ अलि अलि ठस्केको।
बाध्यता भन्दा नि डाहा गरे अब मैले चाहिँ होइन, सिधै कुरा सँगसँगै साथीले होइन डाहा गरे अब मैले। अब
सानी छोपेर भयो मुखै छोपेर शर्मायो कि क्या हो।
तर टेक्निकली फर्स्ट मुभी यही आउने भएको कारणले डेब्यू मुभी जस्तो नि भयो मेरो लागि होइन।
धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्दछु। मैले यसमा चाहिँ एउटा पात्रको रोल त्यो निभाउन पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु। यो सबै चाहिँ अरुण लामाजीले गर्दा चाहिँ सम्भव भएको हो। र तपाईँहरूलाई यो आज ट्रेलर आउनुभन्दा अगाडि चाहिँ यो फिल्म के को बारेमा भन्ने एउटा उत्सुकता थियो होला र तपाईँहरूले चाहिँ एउटा गेस गर्नुभएको थियो होला, अन्दाज गर्नुभएको थियो होला कि डोरी भन्ने बित्तिकै यो हुनसक्छ त्यो हुनसक्छ भनेर। र ट्रेलर हेरेर चाहिँ धेरै कुरा थाहा पाउनुभयो होला। विशेष गरी म यही भन्न चाहन्छु कि यो दुनियाँमा कुनै न कुनै मान्छे चाहिँ कुनै न कुनै प्रकारको डोरीबाट बाँधिएको हुन्छ। कोही सम्बन्धको डोरीबाट बाँधिएको हुन्छ, कोही जिम्मेवारीको डोरीबाट बाँधिएको हुन्छ, कोही अभावको डोरीबाट बाँधिएको हुन्छ, कोही प्रेमको डोरीबाट बाँधिएको हुन्छ। त्यस्तै यो फिल्ममा जति पनि पात्रहरू छन् सबै पात्रहरू कुनै न कुनै प्रकारको डोरीले बाँधिएका छन् र उनीहरू त्यो डोरीबाट कसरी मुक्त हुने भन्ने कुरा नै यसमा चाहिँ देखाउन खोजिएको छ। यो चाहिँ सिम्बोलिक रूपमा भने मैले, र अरू कुरा थाहा पाउनु चाहिँ तपाईँहरूले फिल्म नै हेर्नुपर्ने छ। चैत 15 देखि नेपालभर चाहिँ यो रिलिज हुँदैछ। अहिले यति भन्न चाहेँ र एकपटक हजुर त्यो थाहा पाउनुलाई चाहिँ चैत 15 कुर्नै पर्छ, अहिले भन्न मिल्दैन।
तपाईँ चाहिँ कुन डोरीले बाँधिनु भएको हो त? तपाईँ चाहिँ कुन डोरीले बाँधिनु भएको?
हजुर एकदम धन्यवाद।
हुन्छ, धन्यवाद नुतनजी। नदोरिने गरी आफ्नो बनाइराख्नु। म रामबाबु सरलाई नै त्यहाँबाट पास गर्दै आउनु होला। रामबाबु राइलीज्यू।
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई। डोरीमा डोरीकै कारण बाँडिएको छु म पनि। डोरी हेरिदिनु होला। धन्यवाद।
डोरीले बाँधिएको छ झन्डै भन्नु भएन, डोरीकै कारण भन्नुभयो।
हेलो, नमस्कार सबैजनालाई। म कलाकार वीरेन्द्र सिंह कुशवाहा। सर्वप्रथम सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो त्यसको लागि। र हाम्रो डिरेक्टर सर अरुण लामा, हाम्रो राज दाई, अर्को राज पौडेल दाई, प्रवीण सर, शिशिर सर, सबैजनालाई धेरै धेरै धन्यवाद। म भर्खर भर्खर आइरहेको छु होइन यो इन्डस्ट्रीमा, धेरै कुरा सिक्न पाएँ यो डोरीको सेटमा हाम्रो अग्रजहरूसँगबाट, हाम्रो दाईहरूसँगबाट। बाँकी हाम्रो साथीले भनि नै हाल्नुभयो के को डोरी हो, प्रेमको डोरी हो, मैले भन्नु पर्दैन त्यो कुराहरू। सबैजना आइदिनु भयो त्यसको लागि धन्यवाद। र चैत 15 गते हाम्रो डोरी रिलिज हुँदैछ, आएर हेरिदिनु होला, के कस्तो छ भनिदिनु होला। यति मात्र है।
खास डोरीले त तपाईँलाई बाँधेको छ नि ट्रेलरमा होइन? अब साजन श्रेष्ठजी।
सुरुमा सबै मिडिया साथीहरूलाई धेरै धन्यवाद, सबैजना आइदिनु भयो होइन। अनि त्यसपछि हाम्रो अरुणजीलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले एकदमै ट्रस्ट गरेर मलाई यो मुभीमा लिनुभयो। त्यसको साथसाथै अब राजजी, दुईजना राजजीलाई एकदमै धन्यवाद, किन उहाँले एकदमै मलाई कन्भिन्स गरेर यो मुभी गराउनु भयो कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद। अनि अब हुन त मेरो यो रिलिज नभएको थर्ड फिल्म हो होइन, तर टेक्निकली फर्स्ट मुभी यही आउने भएको कारणले डेब्यू मुभी जस्तो नि भयो मेरो लागि होइन। सो खुसी छु एकदमै। अनि अफकोर्स अब मुभी खेल्ने त सबै कुराहरू मेरो सबै साथीहरूले मुभी खेलिसक्यो, म एकजना बाँकी थिएँ। सो यो मुभीबाट मेरो पनि डेब्यू भयो जस्तो सोचेँ मैले। अनि त्यसको साथसाथै उहाँहरू जस्तो कलाकारसँग स्क्रिन सेयर गर्ने मौका पाएँ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। सो त्यति भन्दै ट्रेलर सबजना हेरिसक्नुभयो होइन। अनि अब बाँकीको फिल्म त 15 गते नै थाहा हुन्छ के छ भनेर। So thank you so much सबैजनालाई।
भर्खरै मात्र अञ्जना बराइलीज्यू अभिनेत्री, राजको पनि डेब्यू होला है चलचित्रमा चाहिँ, अभिनयमा चाहिँ होइन। थुप्रै म्युजिक भिडियो तथा कमर्सियल्समा उहाँले काम गरिसक्नु भएको छ। चलचित्र पहिलो राज पौडेल।
नमस्कार सबैजनालाई। सबभन्दा सुरुमा त हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो डिरेक्टर तथा राइटर अरुण लामाजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले जुन क्यारेक्टर मलाई दिनुभयो र यसमा यो क्यारेक्टरमा राजले अभिनय गर्न सक्छ भनेर जुन विश्वासको साथ दिनुभएको छ, जहाँसम्म लाग्छ म त्यो विश्वास पुरा गरेँ होला जस्तो लाग्छ है। अनि त्यसका साथै हाम्रो हाम्रो प्रोड्युसर सर यहाँ हुनुहुन्न अहिले अमेरिकामा हुनुहुन्छ। सबभन्दा सुरुमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ र हामी अहिले यो अगाडि छौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू चाहिँ अब हाम्रो नूतनबाट आइसकेको छ, नूतनबाट त्यही नै हो, त्यसलाई कपी पेस्ट है। अरू चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई के भन्छु भन्दा है, हामी नयाँ छौँ, नयाँ भइकन पनि काम गर्ने कोसिस गरेका छौँ। हजुरहरूको साथ बिना हामी अधुरो छौँ। राम्रो साथको खाँचो छ हामीलाई तपाईँहरूको। हस्, धन्यवाद।
अब म यता शारदा दिदीको माइक सिधै एकैछिन होइन, एकैछिन उहाँलाई आराम गर्ने समय दिएको। हजुर बोल्छु, उहाँले बोल्नुहुन्छ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो दर्शकवृन्दहरूमा म काली आमाको तर्फबाट नमस्कार। र अब हाम्रो मिडियाकर्मीज्यूहरूमा धेरै धेरै नमस्कार हृदयदेखि नै। अब यो हजुरहरूको हातको कुरो पनि छ है, हजुरहरू अब के गर्नुपर्छ, कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले सोध्ने भन्दा नि मैले सोधेँ है, अब हजुरहरूकै हातमा छ। र सम्पूर्ण दर्शकवृन्दले जसरी हामीलाई माया गरिरहनु भएको छ त्यस्तै माया पाऊँ, सबैले आएर एकचोटि हेरिदिनुहोस्। अब हाम्रो चैत कति गते रे, 15 गते फिल्म सुरु हुँदैछ डोरी, सबैले आएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला भन्ने विश्वास राखेका छौँ। र सबैले यहाँ हाम्रो टिमले सबैले हाम्रो डाइरेक्टर साहब यहाँ भन्नुभएको छ, हाम्रो मात्र होइन सबैको है, डोरी हो डोरी बाँधेको छ। सबैजना हाम्रो सम्पूर्ण तलदेखि माथिसम्म टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो बनेको छ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
धन्यवाद दिदी। अब दमदार अभिनय र आवाजका धनी शिशिर दाई।
धन्यवाद दिदी। यत्रो वर्ष भयो, आज आदरणीय दिदीकोबाट नयाँ कुरा मैले सिक्न पाएँ। अहिले हामी यो यसरी ट्रेलरमा या प्रिमियरमा आउँदाखेरिमा हामी सिधै अगाडि जो हुनुहुन्छ उहाँलाई मात्र हामीले चाहिँ एड्रेस गरेको हुन्छ। तर आज एउटा नयाँ कुरा के सिक्यो भने यो त जाने त अब विश्वमै जान्छ नि त। हाम्रो जतिजना पनि दर्शकवृन्द हुनुहुन्छ उहाँहरूमा पहिला सुरुमा त हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक नमन र आज जतिजना मिडियाबाट बन्धुजनहरू आउनु भएको छ आफ्नो अमूल्य समय निकालेर त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी त अब सबै भाइहरूले भनिहाल्यो, नूतनकै कुरामा सबैले ऐजन ऐजन लगाउँदै चैत 15 कुरौँ। जय नेपाली चलचित्र, जय होस्।
नूतनजीले गर्दा चाहिँ आज सजिलो पनि भएको छ, ठिक गरिएछ, पहिले उहाँलाई बोल्न दिएर। अब प्रवीण खतिवडा सर।
तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि एकदमै धेरै धेरै आभार डोरी टिमको तर्फबाट। को को धन्यवादको पात्र हुनुहुँदो रहेछ अघि साथीहरूबाट सुनिहाल्नुभयो। सबैभन्दा पहिलो धन्यवाद तपाईँहरूलाई नै हो। ट्रेलर हेर्ने पहिलो दर्शकहरू पनि तपाईँहरू नै हो। ट्रेलर कस्तो लाग्यो, तपाईँहरूको खाँचो छ भन्ने कुरा पनि राजले भनिहाल्नुभयो। नयाँ टिम हो भनेर पनि भन्नुभएको छ। नयाँ टिम हो, पुरानो टिमको मान्छेहरू पनि जोडिनु भएको छ, ठिक छ। चैत 15 सिनेमा आउँदैछ भनेर हल्ला गर्नलाई के के गर्न सकिन्छ साथीहरूले सरसल्लाह गर्नुहोला, हल्ला गरिदिनु होला। जीवनजी आफै एकदमै उम्दा मिडिया कोअर्डिनेटर हुनुहुन्छ, हल्ला गर्ने मान्छे हुनुहुन्छ। डबुदाई जस्तो अग्रज पत्रकारको उपस्थिति देखाएको छु, बाँकी कुरा के भन्नुपर्छ र। Thank you so much. केही सोध्न मन लागेको छैन, हामी पछि गफ गरौँला। Thank you.
अब सबै निर्माताहरूको तर्फबाट कलाकारिताको कुरा त छँदैछ, निर्माताहरूको तर्फबाट पनि राज थापा सर।
नमस्कार सबैजनामा। हजुरहरू आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भयो। हामी डोरी टिमको तर्फबाट धेरै आभार प्रकट गर्न चाहन्छौँ। म सबै निर्माताहरूको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ आइदिनु भयो आफ्नो अमूल्य समय निकालेर। फिल्मको बारेमा भन्नुपर्दा हजुरहरूले ट्रेलर हेरिसक्नुभयो, कस्तो लाग्यो त्यो हजुरहरूले आफ्नो तरिकाले प्रस्तुत गरिहाल्नुहुन्छ। हामीले आफ्नो तर्फबाट चाहिँ सबै टिमले धेरै मेहनत गरेका छौँ। यसलाई दर्शकमा पुर्याइदिनु भनेको चाहिँ हजुरहरूको सहयोग हो। अरू यति भन्दै धेरै अहिले बोलिनँ। अब चैत 15 कुरौँ फिल्म आओस् अनि हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस्। हामी एकदमै नयाँ छौँ, हामी एकदमै आफूलाई इम्प्रुभ गर्ने बाटोमा छौँ। हजुरहरूले क्रिटिसाइज गर्नुभयो भने पनि त्यसलाई हामीले 100% पोजिटिभली लिएर त्यसमा के सुधार गर्नुपर्छ अगाडिको लागि हामी एकदम तत्पर तयार छौँ। यति भन्दै हजुर सबैलाई धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ बिसाएँ।
हार्दिक धन्यवाद राज सर। म अगाडि राजन शिवाकोटी सर, सङ्गीतकार सरलाई नै अगाडि बोलाउँछु। त्यसै गरी सौरभ लामाजी, राजु तामाङजी, यहाँहरूलाई पनि म
उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै हार्दिक अभिवादन गर्न चाहन्छु। र विशेष गरी अन्य चलचित्रहरूमा जस्तै मैले यो डोरी चलचित्रमा पनि आफ्नो सिर्जना चाहिँ राख्ने अवसर पाएँ। त्यो अवसरको लागि हाम्रो डाइरेक्टर अरुण लामाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी अझ विशेष गरी चाहिँ हिराको मूल्य ज्वारीलाई थाहा हुन्छ भने जस्तै शिशिर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिशिर दाईको ठुलो योगदान छ यो गीत यो चलचित्रमा राख्नको लागि। कहिलेकाहीँ भ्युज तलमाथि होला, आफ्नो ठाउँमा छ, तर गीतले जुन यथार्थता मौलिकता बोक्नुपर्ने छ, मैले बनाउने प्रकृतिको जुन गीतहरू छ, हाम्रो मौलिक धरोहरलाई समेटेर राख्ने जुन मेरो एउटा पहिलेदेखिको बानी छ, त्यही अनुसारको यो गीत बनेको छ। अघि सुटुक्क शिशिर दाईले मुटुमा कनेक्ट गरेर भन्नुभयो, उसिनेको आलु दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि क्या, एक लाइन गाइदियो भन्नुभएको थियो दाइ, त्यही भएर सबैजनाले ताली दिनु होला, म गाइदिन्छु। गुन्द्रुक ढिँडो मनपर्छ नि सबैजनालाई होइन?
अझै अगाडि आउनु त, अझै
सबैजनाले साथ दिनु होला। गुन्द्रुक ढिँडो कति मिठो ट्वाक्क जिब्रो पड्किने, मस मस मस्केको तिम्रै हातले पस्केको। गुन्द्रुक ढिँडो कति मिठो जिब्रो पड्किने, मस मस मस्केको तिम्रै हातले पस्केको। पछ्यौरीमा माया फिजाइ बाहिर बाहिर रिसाउँछौ, तिमीलाई साह्रै सुहाउँछ अलि अलि ठस्केको। उसिनेको आलु दियो।
खुर्सानी छोपेर गयो मुखै छोपेर शर्मायो कि क्या हो।
Thank you so much.
शिशिर दाईलाई पनि धेरै धन्यवाद।
अब यो गीत भ्युज तलमाथि भयो कम भयो भन्ने कुरा भन्दा पनि आजबाट चल्नुपर्छ, अगाडि बढ्नुपर्छ, अझ बढी दर्शक श्रोताले मन पराउनुहुन्छ, मन पराउनुपर्छ भन्ने मलाई लाग्छ। Thank you so much.
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही हो, हजुरहरूले ट्रेलर हेरिसक्नु भएको छ। फिल्म के के को बारेमा होला भनेर चाहिँ मोटामोटी रूपमा नबुझे पनि तपाईँको थोरै थोरै हो भने केही न केही हिन्ट पाउनुभयो होला सायद पक्कै पनि। तर डेफिनेटली मुभी चाहिँ एउटा कम्प्लिट प्याकेज लिएर आएको छ, एउटा सब्जेक्टिभ मुभी हो, एउटा सब्जेक्ट लिएर बनाएको छ हामीले यो मुभी चाहिँ। र यो सब्जेक्टिभ मुभी सँगसँगै हामीले चाहिँ यसलाई चाहिँ कमर्सियलाइज गर्नको लागि यसलाई चाहिने इलिमेन्टहरू सबै मजाले लगाएका छौँ। कमेडी छ यसमा, एक्सन छ, प्योरली एउटा सोसल ड्रामा छ। तपाईँको आँखाले जे देख्नुहुन्छ, तपाईँको कानले जे सुनिरहनु भएको छ, कुनै नौलो कुरो, धेरै नौलो कुरो नहुन पनि सक्ला, तर एउटा कम्प्लिट एउटा सोसल ड्रामा हो। सबैले आफूले आफूलाई रिलेट गर्न सक्नुहुन्छ फिल्म हेरिन्जेलसम्म। त्यही हो, सानोदेखि ठुलासम्म सबैले रिलेट गर्न सक्नुहुन्छ। यस्तो त घटना त मलाई नै भइरहेको थियो भन्ने टाइपको होइन। अब हुन त अब सबै मेकरहरूले चाहिँ फिल्म मेकरहरूले त भनिरहनुहुन्छ मेरो फिल्म राम्रो छ, मेरो फिल्म राम्रो छ, हलसम्म आएर फलाना दिनसम्म आएर हेर्नु होला भन्नुहुन्छ। तर म एउटा कुरो चाहिँ के भन्छु भन्दाखेरि चैत्र 15 गते हजुरले फ्यामिली नै सुरुमै लिएर आउनु भनेर भन्दिनँ। तपाईँ एकजना मात्र एउटा फ्यामिलीबाट एकजना मात्र आएर फिल्म राम्रो छ भन्ने फिल भयो भने मात्र तपाईँले फ्यामिली लिएर आउनु सक्नुहुन्छ। म यतिको ढुक्क छु कि तपाईँहरू निराश भएर फर्किनु हुने छैन। चैत्र 15 गते फिल्म रिलिज हुँदैछ। एउटा कम्प्लिट प्याकेज छ, यसमा चाहिँ कमेडी छ, हरर पनि एउटा चाहिँ तपाईँको दाल भात तरकारीमा एउटा थोरै तपाईँको चटनी टाइपको के टाइपको होइन, त्यो अलिअलि त्यो तपाईँको त्यो अचारको त्यो चटनीको त्यो स्वाद पनि छ, हरर थ्रिल पनि यसमा छ, मिसाइएको छ, एउटा कम्प्लिट प्याकेज छ। निकै मिहिनेत गरेर बनाएको छौँ होइन। त्यही हो, सबै मिहिनेत गरेको चिजहरू राम्रो हुन्छ भन्ने पनि छैन, तर एटलिस्ट एक न एकचोटि चाहिँ तपाईँले चाहिँ हेरिदिनु होला।
आएर होइन, फ्यामिलीको एकजना मात्र आएर हेरिदिनु भयो भने पनि त्यही हो। मेरो कुरा चाहिँ त्यही हो, पुग्यो नि।
अब अहिले प्रश्नको उत्तर
यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन अनि आइदिनु भयो त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। म आफै नै आउन अलिक लेट भएँ, मलाई अलिक सन्चो छैन, मेरो हुलिया पनि देखिराख्नु भएको छ होइन, तपाईँले फेसमै देखिन्छ मलाई सन्चो छैन भनेर। ट्रेलर तपाईँहरूले हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? म चाहिँ डराइरहेको छु कि एकदमै। हो, कोही बोल्नु भएन, साँच्चै नै सोधेँ मैले कस्तो छ ट्रेलर, मलाई थाहा नै छैन ट्रेलर कस्तो बनेको छ, मुभी कस्तो बनेको छ भनेर। त्यही हो, नयाँ टिमसँग जोडिएको छु म यो पालि पनि होइन, अनि सबैजनासँग काम गर्न पाएँ अनि एकदमै थ्याङ्कफुल छु हाम्रो दिनेश डोल भट्टराई सर, उहाँले गर्दा नै हामी सबैजना यसरी सबैजना आर्टिस्टहरू यसरी एउटै टिमअप भएर काम गर्न पायौँ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सबैजनासँग यो पालि पनि नयाँ नयाँ कलाकारहरूसँग मैले स्क्रिन सेयर गर्न पाएको छु, अनि खुसी छु एकदमै। अनि ट्रेलर हेर्नु मन छ मलाई आफैलाई पनि, अब ट्रेलरै हेरौँ होला।
ट्रेलर एकैछिनमा हेरौँ पहिला।
हिरोइनको लागि फाइट गर्छौँ ज्यानै दिएर, तपाईँ डोरीको लागि फाइट गर्दै हुनुहुन्छ, के छ त्यो डोरीमा त्यस्तो?
गुड क्वेसन, कस्तो राम्रो क्वेसन है। यो डोरी जुन हामीले सब्जेक्ट लिँदैछौँ यो यस्तो खालको इम्पोर्टेन्ट चिज हो कि तपाईँको सबै मान्छेहरूलाई इम्पोर्टेन्ट छ होइन। सँगसँगै तपाईँको यो चाहिँ एउटा त्यही हो, सबै थोक मिसिएको छ यसमा। र यसमा स्पेसल चिज चाहिँ छ, के छ भन्नुभयो, तर त्यसको लागि चाहिँ फिल्मै हेर्नुपर्छ। 15 गते।
खासमा हिरोइन नै डोरीमा बाँधिएको छ कि हाम्रो यसमा।
हिरोइनलाई पनि सोधिहालौँ होइन, हिरोइन चाहिँ डोरीमा भन्दा मोबाइलमा बाँधिएको देखियो अहिले होइन, धनकुटाबाट त आउनुभयो तर तपाईँ यहाँ भए पनि अब हिरोइनको मोबाइलमा चाहिँ के छ भन्ने प्रश्न सोध्न मन लाग्यो कि अघिदेखि हेरिरहँदा हामीले नोटिस गरिरहँदा
My God, तपाईँ अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
यस तपाईँ
अनि अहिले यस्तो बिजी डे चलिरहेछ, म यस्तो सेड्युल मिलाएर आइरहेको छु अहिले पनि होइन। अनि एउटा सोको लागि चाहिँ बाहिर जानुपर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ, अहिले फोन पनि चेक गर्न सक्नुहुन्छ। अनि मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
सजनजीलाई मेरो क्वेसन है,
सजन सरलाई क्वेसन
हजुर हजुर,
तपाईँले अघि सबै साथीहरूले फिल्म खेलिसक्नु भयो, गरिसक्नु भयो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अलिकति उहाँहरूको फिल्म आयो भनेर चाहिँ तपाईँलाई गर्ने एउटा हुन्छ नि, गर्नुपर्ने बाध्यता हो कि के हो? तपाईँलाई फिल गर्नु रहर होइन कि अरूले डाहा गरेर
बाध्यता भन्दा पनि डाहा गरे अब मैले चाहिँ होइन, सिधै कुरा सँगसँगै साथीले
सिधै डाहा नभनौँ भनेर थियो, सिधै डाहा नभनौँ।
होइन डाहा गरे अब मैले। अब सँगैको साथीहरू मुभी गरिसक्दाखेरि आफूले उहाँहरूको मुभी हेरिरहँदाखेरि आफूले पनि गर्ने रहर हुन्छ। अनि एउटा ह्युमन नेचर त हो, सँगसँगै काम गरेर साथीहरू अगाडि गर्दाखेरि आफूलाई पनि गर्न मन लाग्छ होइन। यसलाई अब शब्दमा बाँध्ने भयो भनेदेखि होइन मोटिभेट भएको यहाँ भन्न मिल्छ होइन, तर काहीँ न काहीँ मनको कुनै कुनामा जेलसी फिल त हुन्छ होइन। तर ठिकै छ, सुरुवात भएको छ अनि हेरौँ कहाँ पुग्छ यो जर्नी होइन। त्यही हो, thank you thank you.
सत्य कुरा बोल्न ठुलो आँट चाहिन्छ, सिकाउँ है केही सत्य बोल्न उहाँबाट सिकाउँ।
हजुर,
फेरि धेरै सत्य बोल्नुहुन्छ तपाईँ, फेरि समस्या हुन्छ कहिले। अरू केही छ?
पार्दैन क्या, म क्वेसन सोध्दैछु।
ल ल कन्टिन्यू कन्टिन्यू।
अञ्जनाजीलाई नै सोधौँ है, अहिलेको टाइममा धेरैजना कलाकारहरू व्यस्त त व्यस्त नै हुनुहुन्छ होइन, तर आफूले गरिरहेको प्रोजेक्टमा समय दिन नपाउँदा या फेरि ढिला आउँदाखेरि पनि काहीँ न काहीँ ओहो अलिकति लिमिटेड कामहरू मात्र गरौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यो त हुन्छ नै, तर सकेसम्म कसैको पनि मन नदुखाउँ भन्ने हुन्छ नि त। अनि म एउटा कलाकार भइसके पछाडि मसँग कसैले काम गर्न चाहनुहुन्छ, म त्यो प्रोजेक्टको लागि फिट छु भनेर मसँग आउनुहुन्छ र मैले त्यो काम गर्न सक्छु भने सबैको चित्त बुझाउन सकौँ भन्ने हरेक कलाकारमा हुन्छ होइन। मलाई पनि त्यही भएको हो। अनि मलाई खासमा अलिक सन्चो पनि छैन, अनि तपाईँहरूलाई थाहा नै छ लास्ट इयर पूजा सारीको टाइमदेखि मैले रेस्ट गर्ने टाइमै पाएको छैन कि। अनि म धनकुटामा थिएँ, उहाँ एकदमै एक्सट्रिम लेभलमा चिसो थियो, अनि एक्कासी यहाँ चाहिँ काठमाडौँमा अलिक गर्मी बढिसकेको रहेछ, अनि मलाई वेदरको कारणले नै होला ज्वरो आइरहेछ, बोली पनि अलिक मेरो घाँटी पनि अलिक गाह्रो भइरहेछ मलाई, खासमा मलाई सन्चो नै छैन। त्यही पनि म आइरहेको छु, तपाईँहरूसँग भेटिरहेको छु, कुरा गर्न पाइरहेको छु। त्यही क्वेसन सोद्धा सोध्दै ढिलो ढिलो भन्दा भन्दै झन् बिरामी होला जस्तो भइसक्यो।
बिचमा आइदिनु।
बिचमा आइदिनु न प्रवीण दाइ।
थिएटरमा जानुभन्दा अगाडि प्रहरी बन्ने सपना पुरा नभएर के भयो, एउटा क्वेसन मेरो। दोस्रो क्वेसन, तपाईँहरूले देखाइरहेको विधिहरू यो के अरे सनातन अनुसार छ कि के छ, त्यो जुन रेखाहरू हाल्नु भएको छ सिनेमामा, त्यो कतिको विज्ञताको हिसाबले गरिएको छ? दोस्रो मेरो क्वेसन डिरेक्टरलाई पनि अनि कलाकारलाई पनि। तेस्रो कुरो प्रवीण अनि अञ्जनाजीहरूलाई क्वेसन चाहिँ मेरो, तपाईँहरू जुन किसिमको सिनेमा खेलिरहनु भएको छ, तपाईँहरूसँग यो ब्ल्याक इनर्जी, व्हाइट इनर्जी अथवा भूत प्रेत अथवा चाहिँ आत्माहरूसँग कतिको तपाईँहरू परिचित हुनुहुन्छ, यस्तो घटनाहरू भएको छ कि छैन, छ भने सुटिङको टाइममा त्यस्तै केही भयो कि भएन पनि सुनाउनु।
प्रहरी बन्ने सपना चाहिँ थिएन दाइ, आर्मी बन्ने सपना थियो। मैले 58 सालमा क्याडेटमा फाइट पनि गरे हो। पास भए पछाडि देशको अवस्था हेरिकन घर परिवारबाट अलिक टोकेसो भयो, भागेँ। 3 महिनासम्म प्रहरीको रेकीमा पनि परेँ, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि थिएटर गर्न थाले हो। प्रहरीको भूमिकामा अलिक सुहाउँछ होला, नाटकदेखि पनि दाइहरूले हेर्दै आउनुभएको हो। त्यो भएर सबै साथीहरूले त्यसरी नै अफर गर्नुहुन्छ। त्यो बिचमा पनि थोरै यताउता यताउता अलिअलि देशभित्र पनि परिवर्तन देखियोस् न भन्ने खालको रहर त हुँदो नै रहेछ। त्यसैमा बल गर्ने हो हामीले अभिनय गर्दाखेरि कोसिस गर्ने भनेको चाहिँ। भूत प्रेतको घटनासँग नजिक पनि छु, विश्वास पनि गर्दिनँ दाइ, दुइटै छ। किनभने प्रत्यक्ष मसँग घटित भएको छैन, तर देखेको पनि छु। अनि बाँकी चाहिँ त्यही देखेको पनि छु, नजिक हुने रिजन चाहिँ। अब देखेको चाहिँ के देखेको यहाँ भन्न थाल्यो भने भवसागर हुन्छ, यहाँभन्दा बाहिर हामी गफ गरौँला। हजुर, सनातनी कुरा हामीले स्क्रिप्ट पढेदेखि मैले नै त्यो प्रस्ताव गरेको कुरा हो अरुणजीलाई। यो कुराहरू गर्दै गर्दा चाहिँ जस्तो शिशिर दाई त्यो कुरामा विश्वास गर्नुहुन्छ, स्पिरिचुअलिटी फलो गरेको मान्छे हो, नम्बरिङ काउन्टिङमाथि एकदमै धेरै चल्नुहुन्छ। मैले अगाडि पनि सङ्गत गर्दाखेरि यसमा उहाँलाई मिल्ने रोल आएको थियो। अनि हामीले स्क्रिप्ट पढ्दै गर्दाखेरि गफ गर्दै जाँदा अरुणजी यसमाथि तपाईँले इस्टर्न फिलोसोफीको अलिकति कुराहरू जोड्नलाई ठाउँ छ भन्ने ठाउँबाट हामीले सुरु गरेका थियौँ। र मलाई जहाँसम्म लाग्छ अरुणजी त्यसको पछाडि दौडिनु भयो, भाग्नुभयो, को को मान्छेहरूसँग सम्पर्क गर्नुभयो र अथेन्टिक हिसाबले नै गर्नुभएको छ भन्ने छ। किनभने म त्यो दृश्यमा छैन र मैले हेर्न पाएको छैन। जहाँसम्म लाग्छ फलो नगरिकन त्यति नै विकनेस राखेर त सिनेमा पक्कै बनाउनु भएन होला अहिलेको टाइम फ्रेममा आउँदाखेरि। दाइ thank you, मलाई चुज गरिदिनु भयो। बाँकी अरुणजीले प्रश्न पार्नुहुन्छ डबु दाईको कुरालाई, अञ्जनाले पनि अलिकति प्रश्न पार्नुपर्नेछ। पहिला अञ्जनालाई दिन्छु।
म चाहिँ एकदमै अपरिचित छु यो भूत प्रेतको कुरामा, अनि एकदमै आफू जिज्ञासु भएर पनि कस्तो चाहिँ हुँदो रहेछ त भनेर पनि जोडिएको खासमा यो प्रोजेक्टमा। एकदमै नयाँ थियो, भूत प्रेत भन्ने थाहा नै नभएको मान्छेलाई, अनि एउटा डोरी जुन आत्महत्या गरेको डोरीमा कति कति पावरफुल हुन्छ त्यो डोरी, ल हेरौँ न त गरौँ कस्तो हुँदो रहेछ भनेर अनि स्क्रिप्ट पढ्दाखेरि पनि थाहा पाएँ कति कुराहरू, अनि एकदमै पावरफुल हुँदो रहेछ, अनि कतिको पावरफुल हुँदो रहेछ भनेर त्यसको लागि चैत 15 नै पुग्नुपर्छ हामीले होइन। म चाहिँ एकदमै अपरिचित छु दाइ यो कुराको लागि चाहिँ।
एकदमै संक्षिप्तमा अरुण सरको उत्तर जाओस् अनि बाहिर हामीले गफ गर्नेछौँ, किन भन्दा हल छोड्नुपर्ने अवस्था छ हामीले।
मैले चाहिँ नि अघि नै पनि हजुरहरूमाझ मैले प्रस्तुत गरिसकेको थिएँ। यो विषयमा चाहिँ स्क्रिप्ट लेख्दै जाने क्रममा चाहिँ नि कुनै पनि काल्पनिक चिज पनि होइन र सिनेमामा कहिलेकाहीँ तपाईँको यो काल्पनिक चिजले पनि थोरै एउटा चाहिँ के भन्छ त्यो छुट पनि दिन्छ जस्तो लाग्छ। तर छुट दिन्छ भन्दैमा यो बिना कुनै लजिक पनि देखाइएको छैन। मैले अघि नै पनि प्रस्तुत गरिसकेको छु कि तपाईँको आँखाले यो अझ फेरि तपाईँको साधारण मान्छेहरूले रेगुलर लाइफमा जे आँखाले जे देखिरहनु भएको छ, कानले जे सुनिरहनु भएको छ, तपाईँको स्पर्शले जे फिल गरिरहनु भएको छ, यो सबै चाहिँ नि कनेक्ट छ कि यो कुरामा। मैले यो लेख्दै जाने क्रममा मेरो आफ्नै अनुभवहरू पनि धेरै छन्, मेरो आँखाले देखेको चिजहरू पनि धेरै छन्, मेरो कानले सुनेका चिजहरू पनि धेरै छन् र आफैले स्पर्श गरेको चिजहरू पनि धेरै छन् र यसमा सबै कम्प्लिटली यो अनुभव बेस्ड हो यो। र यो जुन पनि एउटा सब्जेक्ट लिएका छौँ हामीले, यो सब्जेक्ट पनि कम्प्लिटली युनिकै छ र तपाईँले के हो त डोरी भन्ने चिज चाहिँ त्यसको लागि चाहिँ अझै पनि तपाईँले चैत्र 15 गते चाहिँ हलसम्म आएर चाहिँ हेर्न सक्नुहुन्छ। र यो भन्दै जाँदा यो यस्तो यो रेगुलर बेसिसमा बनिरहेको फिल्म भन्दा पनि यो एकदमै कम्प्लिटली नयाँ सब्जेक्ट लिएर बनाइरहेको फिल्मलाई कमर्सियलाइज गर्नको लागि चाहिँ नि हाम्रो दिनेश दाईलाई चाहिँ हाम्रो प्रड्युसर साहब उहाँलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। म उहाँलाई प्रत्यक्ष भेटेको बेलामा म उहाँको पाउ पनि छुन चाहन्छु, किनकि उहाँ भनेको मेरो लागि भगवान् सरह हो है। त्यही हो, अब बाँकी कुराहरू बाहिर कुरा गरौँ है।
हुन्छ हुन्छ, धन्यवाद। ट्रेलर पनि।